टिमले नापेको जमिन विभागले काट्नु हुँदैन।
यहाँबाट।
वन विभागले जमिन नापेको जमिन वन विभागले काट्नु हुँदैन। बन्द गर। जमिन वन विभागले काट्नु पाउँदैन। प्रकारको नोटिस बन्द गर, बन्द गर, बन्द गर। सबैलाई दिएको एनओसी बन्द पर्छ। सबैलाई दिएको एनओसी बन्द। बस्तीको बन्द गर। गर्नै पर्छ। वन बस्तीलाई विभिन्न प्रकारको नोटिस दिने बन्द गर। वन बस्तीलाई विभिन्न प्रकारको पर्छ। कलकत्ता टिमले नापेको जमिन वन विभागले काट्नु पाउँदैन।
वनवासी कालिम्पोङ जिल्लाका 8वटा वन विभागलाई
भारत सरकारको मिनिस्ट्री अफ ट्राइबल्सलाई दिएको छ। मिनिस्ट्री अफ ट्राइबल्स स्टेटको पनि छ, तपाईँहरूलाई थाहै छ, भोलि बडाइजी हुनुहुन्छ। यसै गरी केन्द्र सरकारको मिनिस्ट्री अफ ट्राइबल एफेयर्स चाहिँ जोयल हुनुहुन्छ, उहाँहरूलाई पनि यो आवाज पुग्नेछ। अनि हाम्रो अन्याय र अत्याचार मिलनटारमा पनि हेर्नुहोस्, त्यहाँ पनि सुपारी काट्नु लागिरहेको छ बारीको, र भनाइ छ उहाँहरूले जति पनि हाम्रो जति नापिएको छ, सर्वे गरेको छ कलकत्ता टिमले, त्यो टिमले नापेको मानिलिनुपर्छ। हामीले विभागले नापेको एकपल्टले हुँदैन। यो नोटिस दिँदैछ, आज पाण्डालाई दिँदैछ, आज शाखामा छुटेको छ भने भोलि कसैले कसैलाई यो नोटिस आउँछ। त्यसले गर्दा हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनको छत्र छायामा बसेर हामीले सम्पूर्ण फरेस्ट बस्ती एक हुनुपर्छ। भोलिको दिन परिआयो विभागले कुनै प्रकारको अत्याचार गरेको बेलामा सम्पूर्ण फरेस्ट बस्ती एक भएन भने तपाईँहरू आफै बुझ्नुहोस्, आफै आफैले लडेर सकिँदैन। त्यो एकता शक्ति हुनु पर्यो। र भारत सरकारले हेर्नुहोस् प्रत्येक व्यक्तिको अधिकार दिएको छ 4 हेक्टरसम्म, तर 4 हेक्टर कसैको पनि प्रायोजन छैन, तर पनि विभागले नापेको
अर्गनाइजेसनको तर्फबाट उनीहरूले आफ्नो एउटा जुन वनबस्तीको समस्याहरूलाई लिएर रेन्ज अफिसमा एउटा र्याली लिएर आएको थियो र तपाईँसँग उहाँको जो प्रतिनिधि हुनुहुन्थ्यो, रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो, उहाँहरूसँग तपाईँको धेरै लामो एउटा कुराकानी भयो। त्यसको विषयमा के समस्याहरू लिएर आएको रहेछन् र आजको यस वार्तालापमा, आजको यस कन्भर्सेसनमा के भयो, त्यसको अलिकति जानकारी तपाईँले गराइदिनुहोस्।
विशेष म रेन्ज अफिसर नेउरा रेन्ज। आज मेरो फरेस्ट भिलेज 10वटा फरेस्ट भिलेजबाट चाहिँ मान्छेहरू आउनुभएको थियो। उहाँहरूको प्रतिनिधि गरेर आउनुभएको थियो। फरेस्ट भिलेज अर्गनाइजेसनको उहाँहरू प्रतिनिधिहरू मसँग भेट्नुभयो र हाम्रो बिचमा राम्रै बातचित भयो र विशेष उहाँहरूले कतिवटा उहाँहरूको डिमान्डहरू पनि मलाई दिनुभएको छ र यो जुन चाहिँ डिमान्डहरू छ म यो हाम्रो डिएफओ साहबलाई डिभिजनमा फरवर्ड गरिदिनेछु र कतिहरू उहाँहरूको जुन चाहिँ 2006को एक्टहरूको बारेमा जुन चाहिँ डिमान्डहरू छ एफआरएको बारेमा त्यो कतिवटा कुरोहरू उहाँहरूले डिमान्डहरूमा राख्नुभएको छ र त्यो जुन चाहिँ लिगली रूपमा अफिसियली हुन्छ त्यसमा हामी उहाँहरूलाई सधैँ नै सहयोग गर्नेछौँ।
सर, अनि यो फरेस्ट बस्तीमा कतिवटा स्थानहरूमा इलेक्ट्रीहरू काट्ने कुरो चल्दैछ अथवा काटिँदैछ, अनि जताततै गेटहरू लगाइदिन्छ गाउँ गाउँ बिचमा। योहरू कारणले गर्दाखेरि नै यो एकदमै वनबस्तीका बासिन्दाहरूले रिसाइरहेको छ। यो चाहिँ विशेष रेन्ज अफिस यो कुरो हुँदैछ भन्ने उनीहरूको गुनासो छ। यो विषयमा तपाईँहरूले अलिक क्लियर गरिदिनु।
विशेष के छ भने मेरो अन्डरमा अहिले नोटिफिकेसनमा 2022 2020मा तपाईँको एउटा नोटिफिकेसन आउट भएको छ गभर्मेन्टबाट। त्यो नोटिफिकेसनमा 64 फरेस्ट भिलेज चाहिँ एप्रुभ भएको छ, जसलाई चाहिँ अब तपाईँको एफआरसीको एफआरएको एक्टमा एप्रुभ गरेर उहाँहरूलाई कागजपत्र दिने भएको छ। र त्यसको अन्डरमा मेरो नेउरा रेन्जमा 10वटा पर्छ र हामीले अहिलेसम्म कुनै पनि 10वटा फरेस्ट भिलेजलाई एउटा पनि नोटिस इस्यु गरेको छैनौँ। र जुन चाहिँ 10वटा फरेस्ट भिलेजदेखिको बाहिर जुन चाहिँ जसको चाहिँ कुनै पेपर छैन, कुनै तपाईँको नोटिफिकेसनमा उयो नोटिफिकेसन आउट भएको छैन गभर्मेन्टबाट, उहाँहरूलाई चाहिँ हामीले 15 दिनको नोटिस इस्यु गरेको छौँ, जसमा चाहिँ उहाँहरू जुन चाहिँ जग्गामा बस्नुभएको छ या बारी केही गर्नुभएको छ, उहाँहरूले 15 डेजभित्रमा चाहिँ हामीलाई त्यो जग्गाको कुनै पनि पेपर सब्मिट गर्नु पऱ्यो। यदि उहाँहरू फरेस्ट भिलेजर नै हो भने उहाँहरूले यो नोटिफिकेसनमा उहाँहरूको नाम हुनु पऱ्यो या यस्तै कुनै गभर्मेन्ट अर्डर उहाँहरूले हामी ल्यायो भने हामी उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ।
त्यो जुन जुन स्थानमा लाइट काटिँदैछ तिनीहरू अकुपाई बासिन्दाहरू हो कि या त फरेस्ट भिलेजर्स?
लाइट काटिनेको त मलाई त्यति थाहा भएन, त्यो त इलेक्ट्रिक डिपार्टमेन्टको कुरो हो। र जुन जहाँ हामीले नोटिस इस्यु गरेको छौँ, हामी फरेस्ट भिलेजलाई त नोटिस गर्दैनौँ, किनभने त्यो त गभर्मेन्टबाट एप्रुभ फरेस्ट भिलेजर हो। गभर्मेन्ट नोटिफिकेसन आउट भएर नै उहाँहरूलाई फरेस्ट भिलेजरमा बनाएको हो र गभर्मेन्टबाट जे अर्डर हुन्छ, नोटिफिकेसन आउट हुन्छ, त्यही हिसाबले नै हामी काम गर्छौँ। र जसलाई पनि नोटिस इस्यु गरेको छौँ तिनीहरू रेजिस्टर्ड फरेस्ट भिलेजर चाहिँ होइन।
र अर्को कुरो सर, जुन चाहिँ नापिएको जमिन थियो त्यो नापिएको जमिन अटोमेटिक फरेस्ट विभागले काटेर जुन चाहिँ कम्ती दिने उयो हल्ला चलिरहेको छ, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यसमा चाहिँ के छ भने तपाईँको 2019-20मा एउटा जोइन्ट सर्वे भएको छ। त्यो जोइन्ट सर्वेमा हाम्रो बिएलएलआरओ ल्यान्ड डिपार्टमेन्टको आरआई सर हुनुहुन्थ्यो, साथै तपाईँको बिसिडब्लु डिपार्टमेन्ट, बिडिओ र फरेस्ट डिपार्टमेन्ट र साथै उहाँहरूको एफआरसीको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्थ्यो तिनजनाको। र त्यो पेपर मेरोमा अहिले पनि छ। 2019 2020मा जनवरीमा हामीले त्यो एउटा सर्वे गरेको छौँ। त्यो सर्वेमा हामी टोटल सबै रिप्रेजेन्टेटिभहरूको उहाँहरूको र जति पनि लाइन डिपार्टमेन्टको अफिसियल्सहरू हुनुहुन्छ उहाँहरूको सिग्नेचर गरेको एउटा पेपर छ। त्यसमा हामीले उहाँहरूलाई अलरेडी फरेस्ट डिपार्टमेन्टबाट एरिया छुट्याइदिएको छ। त्यो एरिया देखि चाहिँ हामीलाई जुन चाहिँ उहाँहरूले डिमान्ड गर्नु त्यसको बारेमा चाहिँ हामीलाई त्यति नलेज छैन। अगर उहाँहरूले त्यो जुन चाहिँ डिमान्ड गर्नुहुँदैछ या भन्नुहुँदैछ त्यो एरियाको पनि कुनै प्रकारको अफिसियली पेपरहरू छ या कुनै अर्डर छ भने चाहिँ हामी त्यसमा उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्छौँ। र हामीले कुनै पनि फरेस्ट भिलेजको एरियालाई चाहिँ हामीले हटाउने चाहिँ काम गरेको छैनौँ।
आजको विशेष यो तपाईँहरूको जुन चाहिँ अहिले बैठक भयो फरेस्ट भिलेजर्सहरूसँग, यसमा तपाईँहरूले कुन कुन मागहरू चाहिँ मानिलिने र कुन कुन माग चाहिँ नमानिलिने कुरा अहिले तपाईँहरूले छलफल गर्नु?
हजुर, होइन, यसमा त मागहरू पहिला हामी यो त मभन्दा पनि हायर हुनुहुन्छ सर, उहाँसँग नै डिस्कसन हुन्छ र यो म लेटर माथि फरवर्ड गरिदिन्छु डिस्ट्रिक्ट लेभलमा डिएफओ सरलाई, त्यसको बादमा मात्रै यो गर्न सकिन्छ। जुन चाहिँ लिगली छ त्यसमा हामी सधैँ नै उहाँहरूको सपोर्टमा छौँ। अब त्यहाँदेखि चाहिँ हामी गर्नु सक्छौँ, इलिगल रूपमा चाहिँ हामी कतै पनि सपोर्ट गर्नु छ।
अहिले तपाईँकोबाट चाहिँ के कति आश्वासन उहाँहरूलाई दिनुभयो?
र आश्वासन भन्दा नि हेर्नुहोस्, फरेस्ट भिलेजर फर्स्ट फरेस्ट डिपार्टमेन्टको हामी सधैँ उहाँहरूको साथमा छौँ र जति पनि प्रतिनिधिहरू आउनुभएको थियो उहाँ एकदमै राम्रो बात भएको छ। उहाँहरू एकदमै जुन चाहिँ मिटिङ भयो उहाँहरूसँग मेरो एकदमै राम्रोसँगले मिटिङ भयो, उहाँहरूले पनि मतलब पोजिटिभै कुरा गर्नुभएको छ र हाम्रोबाट पनि पोजिटिभै कुरा भएको छ। र जति सक्दो लिगली रूपमा हामीले यो कुरालाई सल्भ गर्ने भएको छौँ, तर जति लिगली हुन्छ जुन चाहिँ गभर्मेन्टको अर्डर अनुसारले नै यहाँ हामी काम गर्नेछौँ।
सर, अन्तमा जति पनि आजको जुन जति पनि प्रतिनिधिहरू आएको थियो र जति पनि फरेस्ट भिलेजको व्यक्तित्वहरू आउनुभएको थियो, उनीहरूले भनिरहेका छन् कि हामीलाई रेन्ज अफिसको तर्फबाट एउटा नोटिस पनि आएको छ कि हामीले डकुमेन्ट प्रुभ, के यो नोटिस हायर हेडक्वार्टरबाट आएर तपाईँले रिफरवर्ड गर्नुभएको या यहाँबाट नै गर्नुभएको?
होइन, नोटिस त के हुन्छ भने हेर्नुहोस्, म एउटा यहाँको रेन्ज अफिसर हो होइन। फर्स्ट मेरो प्रायोरिटी हुन्छ मैले इलिगल एक्टिभिटिजहरू रोक्ने। काहीँ पनि प्रोटेक्सनमा प्रब्लम हुँदैछ या कुनै इलिगल एक्टिभिटिज हुँदैछ, गभर्मेन्ट ल्यान्ड इन्क्रोचमेन्ट हुँदैछ भने फर्स्ट प्रायोरिटी म त्यसलाई रोक्नुको लागि, र त्यसको लागि हामी जहिले पनि तत्परमै रहन्छौँ।
र जुन चाहिँ पनि नोटिस भन्नुहुँदैछ त्यसमा फोरेस्ट भिलेज त हामीले नोटिस इस्यु गरेको छैन र म सधैँ हाम्रो जुन चाहिँ 10वटा फोरेस्ट भिलेज छ मेरो अन्डरमा उहाँहरूको साथमै छु। उहाँहरूले कुनै पनि डिमान्ड लिएर कुनै पनि समय मलाई भेट्न सक्नुहुन्छ, जति बेला पनि आएर मसँग बात गर्नु सक्नुहुन्छ। हामी सधैँ नै उहाँहरूको साथमा छौँ, किनभने उहाँहरूको दुःखहरू हामी पनि बुझ्छौँ। फरेस्ट डिपार्टमेन्टले सधैँ उहाँहरूलाई साथ दिएको छ र जति पनि प्रोटेक्सन भइरहेको छ, जति पनि काम कुरो भइरहेको छ, हामी फरेस्ट डिपार्टमेन्ट र फरेस्ट भिलेजर मिलेर नै गरिरहेको छौँ। र जति पनि नोटिसहरू इस्यु भएको छ त्यो एकदमै।
है, हामीले जम्मा 9-10वटा पोइन्ट लिएर भित्र पसेका थियौँ। त्यसमा कतिवटा चाहिँ उहाँले फरवर्ड मात्रै गर्नुपर्ने थियो, जस्तो proper implementation of the Forest Right Act 2006, यो कुरा यहाँबाट सम्भव थिएन र यो हायर अथोरिटीमा पठाउने कुरा भयो। अन्त 8वटा भिलेज जुन कालिम्पोङ डिस्ट्रिक्टको छ, रेभेन्यू भिलेजमा कन्भर्सन भएको छैन, त्यो यहाँ सम्भव छैन, यहाँबाट माथि नै पठाउने भयो कुरा हामीले पनि पहल गरिरहेका छौँ। र नम्बर 3मा चाहिँ after conversion of forest village into revenue village, Calcutta survey team has marked its area which should be remain as it is. जति कलकत्ताको टिमले सर्वे गरेको छ, त्यो सर्वे गरेको जति एरिया सर्वे गरेको छ त्यति एरियामा चाहिँ उनीहरूले फेरि यता बढेर सिमाना नल्याउने, एज it is राख्ने, जबसम्म हाम्रो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट कागजपत्र हुँदैन तबसम्म उनीहरूले पनि यता नबढाउने, हामी पनि अगाडि त्यो नाघेर चाहिँ नजाने, त्यही सहमति भएको छ। अर्को, Forest department is issuing unnecessary notice. Notice जुन जारी गर्दैछ, टाइम टु टाइम नोटिस जारी गरेर हामीलाई हेरेसमेन्ट गर्दैछ, यो बन्द हुनुपर्छ भनेका थियौँ। र 10वटा भिलेजमा कहिले पनि नोटिस नगर्ने अरे, त्यही भने होइन, नगर्ने अरे। र अहिले जुन यहाँ के अरे पानडाँडालाई नोटिस गरिएको छ, मेरो आफ्नो के अरे सरकारी हायर अथोरिटीको कुरा मानेर मैले नोटिस गरेको मात्र हो। र बिजुली काट्नु भनेर हामीले काहीँ पनि लेखेका छैनौँ र तपाईँहरूले बिजुली विभागसँग फाल्टै पाराले गफ गर्नुहोस् भन्ने कुरा भयो। अन्नेसरी गेट जतासुकै गेट बनाइदिएको छ, त्यो गेटको विषयमा चाहिँ अन्य जग्गाको अब त्यसै गेट बनाएर ताला लगाइदिएपछि राति बिमारीहरू लिएर जानु असुविस्ता भइरहेको कुराहरू त्यहाँ भनियो। भन्दाखेरि चाहिँ उनीहरूले हामीलाई फुल कोअपरेट गर्ने, कुनै गेटबाट पनि कहीँबाट पनि फरेस्ट भिलेजर्सहरू हिँड्नु सक्ने र त्यो जुन परको के अरे त्यो मालचारको जुन गेट छ त्यहाँ चाहिँ राति ताला लाउँछ अरे। हौ त्यो ताला लगाएको गेट जुन छ त्यो चाहिँ जरुरी पर्यो भनेदेखि चाहिँ त्यहीँकै बिट अफिसरकोमा चाबी हुन्छ अरे र त्यो बिट अफिसरलाई फोन गरेपछि त्यहाँबाट चाबी खोलेर ओपन गरिदिन्छ अरे। सँगसँगै हामीले चाहिँ भन्नु चाहेको, विशेष हाम्रो मनकुमार भाइले भन्नुभयो कि त्यहाँनिर गेट राख्छौ र तालै लाउँछौ भनेदेखि त्यहीँनिर एउटा घर जस्तो बनाएर मान्छे नै बस, त्यसो भने चाहिँ जतिसुकै बेला नै हामीलाई सुविधा हुन्छ भन्दाखेरि चाहिँ त्यो विषय चाहिँ माथि डिएफओकोमा उसले कुरा गर्ने जानकारी दिएको छ। र अर्को कुरा, कुनै पनि चिज हामीलाई बाटोघाटो होस्, गाउँमा विकासको काम होस्, त्यसमा एनओसीको जुन कुराले हामीलाई उयो भइरहन्छ र एफआरसीले दिएको एनओसीलाई नै हामीले भ्यालिड मान्नुपर्छ भन्दाखेरि चाहिँ ग्राम सभा बसेर रेजुलेसन गरेर एफआरसीले दिएको एनओसी माथि चाहिँ उसले सम्बन्धित डिएफओकोबाट रिकमेन्ड गरेर चाहिँ रिपोर्ट के भन्छ त्यो इन्क्वायरी रिपोर्ट सबमिट गरेर चाहिँ एनओसी दिलाइदिने, कुनै पनि काममा हेरेसमेन्ट नदिने कुरा जानकारी गरायो। त्यहाँदेखि अर्को कुरा लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँनिर बिट अफिसर, रेन्ज म्यानेजरहरू त रेन्ज अफिसरहरू त कहिले पनि गाउँतिर जतासुकै डुल्ने कुरा आएन, बिट अफिसरहरू पनि त्यति साह्रो हिँड्ने कुरा आएन, हिँड्ने चाहिँ स्टाफ हो। र हामीले चाहिँ यहाँनिर लेखेको छौँ tyrant forest staff must be immediately transferred भनेर। जुन जुन स्टाफहरूले चाहिँ गल्ती इन्फर्मेसन दिँदै हामीलाई रिपोर्ट लाँदै हामीमाथि चाहिँ अत्याचार गरिरहेको छ। त्यो स्टाफहरूको नाम चाहिँ त्यही त्यही गाउँको साथीहरूले चाहिँ यो स्टाफले चाहिँ यो काम गर्छ भनेर कारणसहित लेखेर दियो भनेदेखि चाहिँ उसको ट्रान्सफरहरू चाहिँ उसले मिलाइदिने जानकारी गरायो। अन्य कुरा चाहिँ हामी फेरि फर्दर कसो गर्नुपर्ने, के गर्नुपर्ने त्यतापट्टि हामी जान्छौँ अफिसियल कुरामा। तर आज पनि धेरै मन दुखेको कुरा भयो, किन भन्दाखेरि चाहिँ हामी चाहिँ नेउरा रेन्ज सुरुवात भएको, सङ्गठनको सुरुवात भएको प्लेस यही हो, जग्गा यही हो र यहीँनिर चाहिँ सबै सुतेको जस्तो भइरहेको थियो र हामीले रेन्ज अफिसमा नि यो कुरा भन्यौँ। 9वटा रेन्ज छ कालेबुङ डिस्ट्रिक्टमा, सब डिभिजनमा 9वटा रेन्जमा 8वटा रेन्जमा काहीँ पनि यस्तो प्रताडनाहरू भइरहेको छैन, खालि तपाईँकैमा चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ लास्टमा गएर यही के अरे यो अत्याचारी वनकर्मीहरू जो छ उनीहरूको रिपोर्टको आधारमा पनि कतिपय भइरहेको हामीले महसुस गरेका छौँ। र त्यसले गर्दा अझै तपाईँहरू चाहिँ एक भएर बस्नुहोस्। एक भएर बस्नुभयो भनेदेखि चाहिँ कसैले पनि हिलाउनु सक्दैन।
हजुर, यही प्रसङ्गमा तपाईँहरूलाई यसको विषयमा चाहिँ लिखित रूपमा दिएको छ कि एउटा मौखिक रूपमा दिएको छ?
हामी 8जना होइन, 8जना थियौँ र उहाँको बिट अफिसरहरू 4जना बिट अफिसर, हामी 8जना, बिट अफिसर 4जना राखेर चाहिँ रेन्जर बाबुले मौखिक नै डेपुटेसनमा मौखिक नै कुराहरू भन्नुभएको छ।
यो जुन चाहिँ उहाँहरूले मौखिक रूपमा दिनुभएको छ, योसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
हामी सन्तुष्ट छौँ एक किसिमले, किन भनेदेखि कुनै पनि कुरा यत्रो मान्छेको छेउमा वचन दिइसकेपछि सायद उहाँले त्यो वचनलाई उल्लङ्घन नगर्नुपर्ने हो। यदि उल्लङ्घन गरेको खण्डमा फेरि पनि हामी उहाँसँग डिस्कस गर्न सक्छौँ। 18-19मा चाहिँ उहाँहरूले district land and land reform officer ADM district land and land reform डिपार्टमेन्टको एडिएमले order गरे अनुसार चाहिँ प्रत्येक बस्ती चाहिँ सर्वे गरेर सबमिट गर्नु भनेर चाहिँ भनेको रहेछ। तर हाम्रो भनाइ चाहिँ के हो भने त्यो अनुसार चाहिँ उनीहरूले सर्वे गर्यो, सर्वे गरेर पठायो, तर त्यति बेला चाहिँ हाम्रो ग्याजेट नोटिफिकेसन निस्केको थिएन, हाम्रो फरेस्ट भिलेजहरू चाहिँ रेभेन्यू भिलेज भइसकेको थिएन। र जब 18/9/2020 को दिन कालेबुङ डिस्ट्रिक्टको 64वटा फरेस्ट भिलेजको ग्याजेट नोटिफिकेसन निस्केर रेभेन्यू भिलेजमा कन्भर्सन भएपछि मौजाको नाम र jail number, revenue jail number र रेभेन्यू मौजाको नाम पायौँ। पाइसकेपछि सरकारले ग्याजेट नोटिफिकेसन आउट गरिसकेपछि सँगसँगै उहाँहरूले 22-23मा चाहिँ एउटा सर्वे टिम पठायो गभर्मेन्टले, जुन सर्वे टिमले चाहिँ फेरि रिसर्वे गर्यो। रिसर्वे गरेर चाहिँ उहाँहरू निस्किसक्यो, आउटलाइन रिसर्वे गरेर निस्किसकेपछि हाम्रो भनाइ चाहिँ त्यो जुन कलकत्ताको ग्याजेट नोटिफिकेसनको आधारमा सर्वे गरिएको छ त्यो जमिनभन्दा हामी बाहिर पनि जाँदैनौँ र त्योभन्दा भित्र पनि हामी आउनु दिँदैनौँ भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ एज it is, जस्तो तपाईँको after conversion of forest village into revenue village Calcutta survey team has marked its area which should be remain as it is भनेर भनियो। र त्यसले गर्दा यो त्यो सर्वेदेखि उपरान्त चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ।
डिपार्टमेन्टलाई नोटिस दिएको छुइनँ, यो फरेस्टको ल्यान्ड हो भनेर मात्रै दिएको छु मैले भन्ने कुरा गर्नुभयो उहाँले। अर्को कुरा भयो जुन चाहिँ साकमको लाप्चे होइन, उहाँलाई लप्चिरिङ लेप्चाको जमिन गुवा बोर्ड काटिएको थियो त्यो चाहिँ, तर त्यसमा चाहिँ यस्तो भयो, उहाँले भन्नुभयो यो स्पष्ट मलाई पनि भएन र तपाईँहरू बिचमा उहाँलाई लिएर आउनुहोस्, बसेर गल्ती के हो कसो हो मिलाउँ भन्ने कुरो वचन दिनुभयो, तपाईँहरू झट्टै आउनुहोस् भनेर।
लप्छिरिङ लेप्चा।
र फर्दर यस्तो म अन्याय र अत्याचार मेरोबाट हुँदै हुँदैन र म सबैलाई welcome गर्छु, आओ अफिसमा, तपाईँहरूको गुनासो के छ राख। अहिलेसम्म तपाईँहरू आउनु भएको छैन। विशेष चाहिँ यही अलिक टाढिएर गएर चाहिँ हाम्रोमा यो एउटा मनमुटाउ भएको हो भन्ने जस्तो कुरा गर्नुभयो। फर्दर चाहिँ म जम्मै दसैँवटा बस्तीमा गएर त्यहाँ के असुविधा छ त्यो बस्तीको जम्मै बस्तीहरूसँग बसेर म उहाँहरूसँग उहाँ बस्तीको असुविधा विषय लिएर छलफल गर्नेछु। यस्तै कुराहरू गर्नुभयो उहाँले।
यो हो SG news.